यो संसारमा सबैभन्दा ठुलो प्राणी मान्छे हो। ईश्वर पछिको ईश्वर मान्छे हो। बुझ्नुभयो नि? मान्छे नै के हो? ईश्वर पछिको ईश्वर हो। त्यस कारणले आज हामी मान्छेले कहिले होइन विभिन्न तरिकाले मूर्ति पुजेर अनि कहिले पनि नराम्रो खाएर होइन नराम्रो सोचेर हामीले पाप गरिरहेका हुन्छौँ है। त्यो पापको कारणले हाम्रो र ईश्वरको सम्बन्ध, हामी मान्छे र ईश्वरको सम्बन्ध के भएको छ? टाढिएको छ।
मुझे ये पापै तो होता एक चक्कर हुकुम आए थे नहीं।
यो के हो? यो त चिन्हहरू हुन्। एक दिन त यो सारा संसार नष्ट हुँदैछ, तर त्योभन्दा अगाडि कुरा के हो गर्नुपर्ने कुरा हामीले बुझ्नुपर्ने छ है। अब यो पापको कारणले हाम्रो र ईश्वरको सम्बन्ध टाढिँदै टाढिँदै गयो। अनि ईश्वरले हामीलाई पापबाट बचाउनको लागि है, तपाईँको छोराले जस्तो सुकै गल्ती गरे पनि तपाईँ माया गर्नुहुन्छ नि, हो कि होइन? कमाएर दिनुहुन्छ, खुवाउनुहुन्छ है। अनि उसले जस्तो सुकै गल्ती गरोस्, त्यो गल्तीलाई तपाईँ के गर्नुहुन्छ? घृणा गर्नुहुन्छ। जस्तै मानौ तपाईँको छोरा चुरोट खान्छ अथवा रक्सी खाएर पागल जस्तै हिँड्छ भने तपाईँलाई चिन्ता लाग्छ, मेरो छोरा बिग्रियो है, मेरो छोराले यो चुरोट नखाइदिएको भए, रक्सी नखाइदिएको भए भन्ने लाग्छ नि, तपाईँको चित्त दुख्छ नि, तर छोरालाई त माया गर्नुहुन्छ नि।
हजुर।
हो, त्यस्तै ईश्वरले हामीलाई, हामी त्यस्तै रक्सी खाने छोरा जस्तै हौँ, चुरोट खाने छोरा जस्तै भएका छौँ, तर पनि ईश्वरले हामीलाई के गर्नुहुन्छ? माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ।